4 दशकपछि आउन लागेको खानी तथा खनिज पदार्थ सम्बन्धी विधेयक 2083 माथिको छलफलमा नेपाली काङ्ग्रेसको तर्फबाट धारणा राख्न चाहन्छु। म निर्वाचित जिल्ला दैलेख खानीका लागि निकै सम्भावना बोकेको जिल्ला हो। दैलेखमा पेट्रोलियम र प्राकृतिक ग्यासको सम्भावना पुष्टि भइसकेपछि व्यावसायिक उत्खननको स्पष्ट समय सीमा सरकारले ढिला नगरी सार्वजनिक गर्नुपर्छ। दोस्रो चरणको अन्वेषण अध्ययन, लगानी र उत्खननका लागि सरकारको ठोस योजना के छ? दैलेखका स्थानीय नागरिक र कर्णाली प्रदेशले पेट्रोलियमबाट पाउने राजस्व, रोजगारी र पूर्वाधार विकासको सुनिश्चितता के हुन्छ? अहिलेसम्म भएको अन्वेषण कति खर्च भयो? प्राप्त नतिजा के छ? दैलेखको सम्भावित स्रोतलाई राष्ट्रिय ऊर्जा सुरक्षाको रणनीति आयोजना बनाएर प्राथमिकता अघि बढाउन सरकारसँग माग गर्दछु। अब म सैद्धान्तिक धारणा राख्न चाहन्छु। मुलुकको आर्थिक विकासका लागि खनिज क्षेत्रको उत्खनन र लगानी अभिवृद्धि आवश्यक छ, तर विधेयकमा मूल भावना, संवैधानिक मर्म र व्यवहारिक कार्यान्वयनका पक्ष गम्भीर भएर सोच्न आवश्यक छ। विधेयक जरिवानालाई धेरै गुणा बढाएर प्रशासनिक अधिकारीलाई नै अभियोग लगाउने, प्रमाण जाँच्ने र सजाय तोक्ने अधिकार दिएको छ। यो प्राकृतिक न्याय र ड्यु प्रोसेसको सिद्धान्त विपरीत छ। अर्कोतर्फ राज्य आफै अपरेटर, इन्भेस्टर र रेगुलेटर बन्ने व्यवस्था रेगुलेटरी न्युट्रलिटीमा नै प्रश्न उठाउँछ। एकातिर लगानी मैत्री वातावरण बन्ने, अर्कोतिर धेरै क्रिमिनल एक्सपोजर सिर्जना गर्ने नीतिगत आपसी विरोधले निजी लगानी उल्टै विस्थापित हुने खतरामा रहन्छ। सभामुख महोदय, खानी काठमाडौँमा होइन, दूर दराजमा हुन्छ। वातावरणीय क्षति र जोखिम स्थानीय जनताले बेहोर्ने अनि लाभ र निर्माण प्रक्रियामा भने उनीहरूलाई पाखा लगाउने परिपाटी अन्त्य हुनुपर्छ। स्थानीय तहलाई केवल सूचना पाउने संयन्त्रमा सीमित नगरी अर्थपूर्ण सहभागिता र क्षतिपूर्तिमा मात्र नभई इम्प्याक्ट एन्ड बेनिफिट एग्रिमेन्ट मार्फत न्यायोचित लाभको साझेदारी बनाउनुपर्छ। नाफा कमाउने र खानी बन्द भएपछि वातावरणीय क्षति जनता र राज्यको टाउकोमा थुपार्ने छुट हुनु हुँदैन। त्यसैले अनुमति दिनु अघि नै means closure plans and rehabilitation and bond and popular page प्रिन्सिपलका आधारमा वातावरणीय पुनर्स्थापनाको वित्तीय सुनिश्चितता कानुनमै अनिवार्य गर्नुपर्छ। सभामुख महोदय, अन्त्यमा सजाय र जरिवाना बढाएर मात्र नियम प्रभावकारी हुँदैन। यो विधेयकलाई थप परिमार्जन गरी लगानी मैत्री सुशासनयुक्त वातावरणीय रूपमा दिगो र स्थानीय समुदायको अधिकार सुरक्षित हुने गरी दफादार छलफलमा संशोधन गर्न माग गर्दछु। धन्यवाद।